Alright guys, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म जाँदैछु प्युठान। यस्तो छ बाटो फेरि यहाँ मेरो बाउको घरबाट सारी बाटोसम्म निस्किने। अनि अब मेरो first moto vlog from Dang Ghorai to Pyuthan. म चाहिँ अब भ्लग बनाउने कोसिस गर्नेछु। त्यही हो, हेरिदिनु होला। जाऊँ है त। हाम्रो घरको नजिकैबाट चाहिँ यहाँनिर चौघेरा मन्दिर छ, हाम्रो सिद्धरत्ननाथ मन्दिर, गोरक्ष सिद्धरत्ननाथ चौघेरा मन्दिर भनेर फेमस छ। अब कति बजे प्युठान पुग्छौँ है त हामी? बिस्तारै जाने हो, पानी पर्ला पर्ला जस्तो गइरहेछ आज। वहाँ पुगुन्जेल पानी चाहिँ नपर्दै हुन्थ्यो। हामी यहाँ मेन रोडमा आइसक्यौँ। आज चाहिँ त्यति साह्रो बिजी चाहिँ छैन रोड। वेदर चाहिँ यस्तो राम्रो छ। यो हावाले गर्दाखेरि बोलेको नि बुझेको छैन होला सायद। हाम्रो कृष्णखोला आइसक्यौँ, बगै नदी पुल। अनि अब यहाँबाट चाहिँ अलिकति अगाडि पुगेपछि चाहिँ मसुर खोलाको घुम्ती आउँछ। आजको वेदर हेर्न सक्नुहुन्छ। ओ my God, मन खाल्डो नै नहेरेर चलाउनु के, यस्तो हावा नि कहाँनिर खाल्डो हुन्छ फेरि थाहै नहुने फेरि। हेरौँ प्युठानसम्ममा मेरो मोटो भ्लगिङले म के के चाहिँ क्याप्चर गर्न सक्छु। This is my first moto vlog. अब सुरु सुरुमा भ्लग बनाएर होला बोल्न नि आउँदैन, त्यस्तो बोल्न एक्सप्लेन केही नै गर्न आउँदैन। म सधैँ यताउता हिँड्दाखेरि चाहिँ भाइहरूसँग भन्छु, मेरो आफ्नै भाइ अनि अरू मेरो भाइहरूसँग। त्यही भएर त्यस्तो टाढो जाँदाखेरि मैले त्यति साह्रो बाइक चलाउँदैन। अब चाहिँ एक्लै एक्लै हिँड्न बानी परौँ भनेको। अब बिस्तारै बिस्तारै एक्लो सोलो राइड हान्नु पर्ला टाइम मिलेसम्म। अनि आजभोलिको वेदर चाहिँ नि सबसे बेस्ट हो कि, न त्यति साह्रो गर्मी न त्यति साह्रो जाडो, अनि जहाँ हेऱ्यो भने हरियाली, दामी वेदर हुन्छ आजभोलि चाहिँ। तर आज पानी पर्ला पर्ला जस्तो भएर पो त अलि यहाँनिरको घुम्ती यस्तो छ नि, यताबाट र उताबाट आएको नि देख्दैन। अहिले यहाँ कटाएर ठुलो बनाउँदै रहेछ, यो बनायो भने चाहिँ सजिलो हुन्छ। के गर्नु केपी बा, तिमीले सबै सिद्धाइहाल्यौ, राम्रो र ठुलो बाटो बनाएनौ। यो त मेन रोड हो नि त। अनि यो अनि यस्तो सानो घुम्ती घुम्ती हो के भन्नु। अब हाम्रो यो घुम्ती नम्बर 1 यस्तो छ। ओइ ओइ ओइ, डर पो लाग्छ त दाजु घुम्ती घुम्तीमा पनि। This is Ghumti number 1। यतातिर चाहिँ यस्तो ठुल्ठुलो ट्रक, नाइट बसहरू हुन्छ यहाँ। हो, यस्तै बस आएको बेलामा चाहिँ ओभरटेक हानेर आइदियो भने यस्तो साह्रो गाह्रो हुन्छ। अनि this is Ghumti number 2। कतिवटा घुम्ती छ, गिन्दै गिन्दै जाऊँ है त। घुम्ती नम्बर 3। कहिलेकाहीँ त झन् यस्तै घुम्तीमा ट्रक बस बिग्रेर यस्तो तनाव हुन्छ क्या फेरि। यो ट्रकहरू फेरि जहाँनिर अप्ठ्यारो बाटो छ त्यहीँनिर बिग्रिन्छ। यहाँनिर मन्दिर पनि छ। हाम्रो Ghumti number 4। This one is very dangerous Ghumti है, अगाडि गाडी नि छ फेरि। यो चाहिँ यस्तो डेन्जर लाग्छ क्या मलाई यो घुम्ती। केपी बा, देश त बिगार्यो बिगार्यो, बाटो पनि बिगार्यो। घुम्ती नम्बर 5।
यो घुम्तीमा चाहिँ मेरो अलि डेन्जरै मेमोरी छ। यहाँ 2073मा यो घुम्तीबाट बस खसेर म चढेको बस, म त त्यही बेलै सिद्धिहाल्थेँ हौ गाइजहरू, धन्न बाँचेँ म। घुम्ती नम्बर 6, घुम्ती नम्बर 6 भयो। अनि 7वटा घुम्ती छ कि यहाँ, अब लास्ट वान आउँदैछ यहाँ। त्यति बेला मेरो एक्सिडेन्ट हुँदाखेरि म चढेको बस चाहिँ यो रुखले अड्डाएको थियो। This is last Ghumti, Ghumti number 7। 7वटा घुम्तीहरू रहेको छ हाम्रो। सक्यो। सावधान, पुल जीर्ण छ, कृपया बिस्तारै हाँक्नुहोस् भनेको रहेछ। त्यो कार चाहिँ के हो? ओ my God, Dashain लगाएको हो। अबि कार त what is this? पुल जीर्ण छ, बिस्तारै हाँक्नुहोस्, रोक्नुहोस् दाजु, म जान्छु पहिला। Hey, you go. पानी पर्न थाल्यो। पानी चाहिँ नपऱ्यो भने भनेको झन् पानी पर्न थाल्यो। हामी चाहिँ लमाइ आइपुग्न थाल्यो। अनि यहाँ बाटो हेरौँ यस्तो छ। यतातिर चाहिँ पानी नपर्ला जस्तो नि गरे छैन, घाम गरिरहेको रहेछ। उतातिर चाहिँ पानी एकछिन पानी पर्ला जस्तो गरेर तनाव भएको थियो। अब चाहिँ छैन, यत्तिकै वेदर गर्नुपर्ने हुन्छ है। हामी प्युठान नपुगुन्जेल दसैँको माहौल भएर होला रोड त्यति साह्रो बिजी छैन। अर्जुन खोला आइपुग्यो हामी चाहिँ अहिले। हामी चाहिँ यहाँ लमाइ आइपुग्यौँ, लमाइको बजारमा। यहाँनिर चाहिँ क्रिकेट रङ्गशाला छ। उयो मैले कति बेला साइड लाइट बालेको थिएँ कि यति बेलासम्म थाहै नपाएको रहेछ त। कति मान्छेले गाली गर्यो होला मलाई, सरी। मेरो पछाडिको कति मान्छेहरूलाई गाली गर्यो होला, किनभने म पनि गाली गर्छु। स्ट्रेट रोडमा हिँडिरहेको बेलामा साइड लाइट बालेर हिँडेको मान्छेहरूलाई मैले नि गाली गर्छु क्या, त्यही भएर आज चाहिँ मलाई गाली गर्यो होला। म चाहिँ धेरैपल्ट यस्तै गर्छु, साइड लाइट बाल्यो बिर्स्यो अनि हिँड्यो, अब कहाँ गएर देख्छ अनि मात्र फेरि यो गर्ने। लमैदेखि भालुबाङसम्मको रोड चाहिँ स्ट्रेट छ, तर यो पिच चाहिँ कस्तो सबै उक्किन लागिसक्यो हो कि, अनि बिच बिचमा हल्का हल्का खाल्डोहरू छ। स्पिड हान्ने वातावरण छैन यहाँ। आज यस्तो मिठो आवाज आइरहेछ नि बाइकको, त्यति मिठो आवाज आइरहेछ। भालुबाङ बजार चाहिँ आइसकेको छ, हाम्रो राजधानी भालुबाङ, दाङको राजधानी, ए सरी प्रदेश नम्बर 5 को राजधानी भनेर घोषणा गरेको ठाउँ हो यो भालुबाङ चाहिँ। पानी पर्छ जस्तो गर्दैछ, कसरी जानु पानी पर्यो भने। पानी परेर हाम्रो गोप्रो चाहिँ अफ थियो। हामी चाहिँ यहाँ टाढा आइपुग्न लागिसक्यौँ। अब यो बाख्राको पनि जोडी छ, बाघामुनु यिनीहरू हराएछ, यो दुईजना जोडीहरू हराएछ बाख्राको। अहिले राम्ररी बस, डिसब्यालेन्स भएर। घुम्ती रोड पानी परेर बिजोग भालुबाङदेखि यहाँसम्म यस्तो घुम्ती छ नि, त्यो ठुलो गाडी आयो भने त यहाँ पास हुन पनि गाह्रो हुन्छ। यो चाहिँ बटाडा हो, बजार हो।
यो चाहिँ अदुवाको लागि फेमस छ भन्छ। यहाँबाट अदुवाहरू दालहरू चाहिँ घर लिएर जान्छ। आजभोलि त अदुवाको लागि चाहिँ फेमस ठाउँ हो यो। यो बाछा गाडी के गरे कि छिटो हिँड्नुपर्ने कि ढिलो हिँड्नुपर्ने? What is this? यस्तो लभली वेदर छ यहाँ चाहिँ। पानी परेर बन्द भइसकेछ पुरा भिरमा, अनि यति साँगुरो रोड छ नि, के गर्ने केपी बा सेरे बा खतम पार्यो। घर बनाउँछ भन्छ बाहरूले त देशै बिगार्यो। चिप्लो बाटो ढेउसुरे भनेको यही त होला हौ। We need to go from here है त। यो स्पोर्ट बाइकहरूको प्रब्लम फेरि यही हो क्या, यस्तोमा टायर लिरिक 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 लर्किन्छ, फेरि टायरले बेली डान्स हान्छ, बेली डान्स पछाडि। भालुबाङबाट प्युठान जाने बाटो चाहिँ नि यति साँघुरो होइन, ठुलो नाइट गाडीहरू हिँड्यो भने चाहिँ दुईवटा गाडी राम्ररी पास नै हुन्न के। पुग्नुपर्ने त्यहाँ होइन, ऊ त्यहाँ, अनि अब यहाँबाट घुम्नुपर्छ के। यस्तो बाटो देख्दाखेरि त मलाई त यहाँबाट त्यहाँ पुल हालेको भए त यत्रो त घुम्नै पर्थेन जस्तो लाग्छ। गइस्यो हजुर गइस्यो। वेदर मात्रै लभली भएर के गर्नु के गर्नु साथीहरू, गाह्रो छ। उलेर खाना नि गाह्रो, गरेर खाना नि गाह्रो छ, खाएर गर्न नि गाह्रो छ। वास्तवमा भन्नुपर्दा गाह्रै गाह्रो छ। त्यही भएर हामी हार नखाइकन गाह्रोलाई ट्याक्क छाना लगाएर घर बनाउनु पर्छ। हेरौँ यहाँ हाम्रो लभली बाटो हो, औ नो प्रब्लम। ए बाइकवाला दाजु प्लिज है नआउनुहोस्। जम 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 जम। के गर्ने, यहाँ चाहिँ बाटो बनिरहेको रहेछ। अब यो बाटोमा नाइट बसहरू जाँदाखेरि चाहिँ कसरी पास हुन्छ, के गर्ने हजुर, गाह्रो छ। बाछा गाडी आयो फेरि। सरी टु से है, मैले यो कारहरूलाई चाहिँ बाछा भन्छु, बाछा गाडी। यस्तो साह्रो कुद्छ नि यिनीहरू, हिरो हो क्या रोडको। कहाँबाट बाबु कहाँबाट, तिमीले लाइसेन्स पनि पैसा दिएर निकाल्यौ क्या हो। सानो रोड भए पनि घुम्ती भए पनि धन्न पिच छ र सजिलो छ है। ए केपी बा, what is this बाटो केपी बा, what is this? फेरि पानी पर्ला जस्तो भयो गाइस। हुन त आज अब हेभी रेन देखिरहेको थियो, हेभी रेन देखाउँदा देखाउँदै पनि कुद्ने मान्छे हामी नै उस्तै हो। उताबाट गाडीहरू यस्तो साह्रो रक्टेर आउँछ नि है, आफै केयरफुल हुनुपर्छ यस्तो बेलामा चाहिँ। यस्तो नेपालको ड्राइभरहरूलाई त मान्छु कि यस्तो सानो सानो बाटोमा पनि गाडी चलाउँछ होइन, यो त केही नै होइन। अस्ति रुकुम जाँदाखेरि चाहिँ आमामा गोरु एन्ड गाइजहरू घन्टी बजाउँदै हिँडेछ नि त। के गर्ने अब, सुरु सुरुमा भ्लग बनाएको त्यति साह्रो बोल्न एक्सप्लेन गर्न आउँदैन। जे भए नि यत्तिकै बोल्नु र क्यामेरामा बोल्नुमा अलि अप्ठ्यारो नै हुने रहेछ। तर अब जन्मजात कसले चाहिँ सिकेर आउँछ र, बिस्तारै सिक्छु। लाइफ is learning process, त्यही भएर म पनि सिक्दै सिक्दै जान्छु। मैले पुरा भ्लगभरि हामी यहाँ आइपुग्यो त्यहाँ आइपुग्यो, हामी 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 किन भनिरहेको छु भनेपछि म चाहिँ एक्लै छैन, मसँग पछाडि बहिनी बसिरहेको छ। त्यही भएर अहिले हामी हामी भनिरहेको छु। बाटोमा गोरु गाई चाहिँ नभइदिए हुन्थ्यो जस्तो मलाई मात्र लाग्छ कि सबैलाई लाग्छ हो। बाख्राको पाठाहरू, मान्छेको बच्चा अनि आन्टीहरू कति बेला फ्याट उफ्रेर बिचमा आउँछ थाहै हुँदैन। यता फेरि पानी नै परेको छैन, घाम लागेर। This is unfair है। हामी चाहिँ देवीस्थान आइपुग्यौँ। यो चाहिँ देवीस्थान, कस्तो राम्रो नाम देवीस्थान। ओइ नानी सर्प कत्रो अबि कति ठुलो सर्प थियो देवी स्थानको अगाडि भेटेको थियो। सर्प होइन होला, नाग। सरी, मैले तपाईँलाई सर्प भने, तपाईँ त नाग हुनुहुन्छ कि नागिन हुनुहुन्छ मैले चिन्न सकिनँ। यहाँ हाम्रो अगाडि चकचके बजार छ। अनि यहाँबाट चाहिँ हामी रन्जु बहिनीलाई भेट्छौँ। रन्जु बहिनी अघि नै चकचके आइसकेको छु म भनेको थियो। अनि त्यहाँदेखि फेरि हामी कहाँ जान्छौँ त्यसको लागि चाहिँ हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ। प्युठानको मोस्ट फेमस भनेको चाहिँ यहाँ चौतारी मन्दिर हो। रन्जु कहाँनिर छ भन्ने कुरा हो, हेरौँ। मिस भेटिसक्नु भएको छ यहाँ।
ल गाइज, म चाहिँ ए यो देख्दा देख्दै बिर्सेछु कि कोब्रा।
ढोक्दैनौ दिदीलाई, सिकाएनन् बाबा आमाले संस्कार। के हो यस्तो बाहुनको छोरी भएर यहाँ? ऊ त्यहाँ देवीस्थान लेखेकोमा कत्रो सर्प के, यस्तरी सल्लो बाटोमा बल्ल गएको छ भने डिस्कस नगरेर देखाउ न। पायो पायो मामा पायो, धन्यवाद। हामी चाहिँ अहिले यहाँ चकचके भन्ने ठाउँमा आइसकेको छौँ। अब यो रुट चाहिँ मलाई थाहा छैन कसरी हो। म चाहिँ यहाँ चकचकेदेखि निस्किसकेँ। अनि अहिले म बागदुला जाँदैछु। अनि म चाहिँ फाइनल्ली मेरो युट्युब च्यानलको नाम सुनिता विष्ट राखेर युट्युब स्टार्ट गरेछु। अनि त मैले चाहिँ अब भ्लग गर्ने सोचेको, अनि त्यो भ्लगमा पनि स्पेसली मोटो भ्लग चाहिँ मैले राख्नेछु। म अब कहाँ कहाँ घुम्छु त्यस्तो ठाउँहरूको। सायद अहिले चाहिँ राइडमा एकदमै मजा भइरहेछ एक्लै चलाएर। अब जे भयो भने पछाडि कोही बसालेपछि चाहिँ अलिकति मलाई चाहिँ रेस्पोन्सिबिलिटी बढ्यो जस्तो लाग्छ कि, अनि हल्का डर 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 लाउँछ। एक्लै भएछ त बालै छैन। अब बाउको तिनवटा छोरी छ, एउटा सिद्धे पनि केही हुने जस्तो लाग्छ। यस्तो बाटो छ फेरि घुम्ती घुम्ती होइन, सानो यस्तो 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 यस्तो। यो बाटोभन्दा सिधा त मै छु। मलाई चाहिँ यस्तो मोटो भ्लगिङहरू मनपर्छ अनि घुम्नुलाई मनपर्छ। अनि म धेरै ठाउँहरूमा घुमी पनि रहन्छु। त्यही भएर why not म घुमिरहेको ठाउँहरू म यसरी भिडियो बनाएर पनि एक्सप्लोर गरौँ भनेर चाहिँ मैले यो युट्युब स्टार्ट गरेको। खासमा भन्नुपर्दाखेरि त मैले यो 2075तिर युट्युब च्यानल खोलेको थियो, तर अब त्यति बेला चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ। अनि अब चाहिँ कन्टिन्यू गरौँ सोचिरहेको छु। त्यही भएर अब मैले भ्लगहरू राख्ने सोचिरहेको छु। अनि म मेरो फर्स्ट भ्लगहरू चाहिँ यस्तो अर्ग्यानिक छ होइन। अब मैले त्यति साह्रो बोल्न, एक्सप्लेन गर्न, एडिटिङ गर्न अनि ब्याकग्राउन्ड म्युजिकहरू राख्न त सकेन, तर नि अब यस्तो अर्ग्यानिक छ कि म रुकुम गएको थिएँ 2-3 दिन अगाडि चाहिँ, अनि त्यो रुकुम गएको भिडियोहरू चाहिँ छ। त्यही भएर अहिलेको अब यो स्टार्टिङ फेज हो, हेरिदिनुहोस् होला, सपोर्ट गरिदिनु होला होइन। अब बाँकी दिनहरूमा चाहिँ म सिक्दै गर्छु अनि राम्रो राम्रो भिडियोहरू ल्याउन ट्राई गर्छु। अब भोलिको राइड पो कस्तो हुने हो मलाई अलिअलि चिन्ता लाग्न थालिसक्यो। किन भन्दाखेरि यहाँ मेरो जुन डेस्टिनेसन हो त्यहाँसम्म पुग्नुको लागि चाहिँ कम्प्लिटली अफ रोड छ भनेछ। किन छोडेर हिँड्या?
यति बिस्तारै हिँडेको नि, के भयो?
केही भएन, के हुने हो र?
हेलो भन्नु न दिदी, हेलो।
नमस्ते बहिनी, चलाउँछौ? म त फेरि अलि ज्याममा फालिदिइहाल्नेवाला हो नि। जीवन बिमा छ कि छैन?
जानु, तपाईँहरू अगाडि जानु, हामी पनि पछि आउँ। म
हुँदैन, मैले बाटो देखेको छु र अगाडि जाने, पछाडिकोले मान्छेले देखेर हुन्छ र?
यो रुखलाई चिने, म त चिनेन। अनि कहाँ को?
मैले देख्नु परेन। जाऊ तिमी अलि बिस्तारै हिँड। कस्तो के मरेको मान्छे भेट्न जानु लागेको जस्तो कुदिरहेको छौ त नि। गयौँ ल भन। यहाँ चाहिँ यो जुम्री भन्ने पुलमा आइसक्यौँ हामी। What a nice name, Jumri. अहिले चाहिँ हामी यहाँनिर बजारमा आइसक्यौँ, सिधै जाने हो हामी। ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ बागदुला। यहाँ बागदुला बजारमा आइपुगिसकेँ। बजारमा चाहिँ चलबलै हुँदो रहेछ यहाँ चाहिँ। आमामा आजको हाम्रो डेस्टिनेसन भनेको बाने बजारसम्म हुनेछ। अब चाहिँ यहाँबाट कम्प्लिटली अफरोड छ भन्ने कुरा। अफरोड कसरी हो हेरौँ। दम्ती 2 किलोमिटर अझै त हामीलाई बाटोले साथ दिइरहेको छ। यतिको बाटो हुनुपर्ने नेपालको हरेक कुना कुनामा होइन, गाउँ गाउँमा, गाउँको गल्ली गल्लीमा यतिको बाटो हुनुपर्ने के। अनि पो त बल्ल नेपालको हिडन प्लेसहरूमा भएको टुरिज्म पनि एक्सप्लोर गर्न सकिन्छ। जाम जाम,
जाम जाम गुरुजी जाम जाम।
म त सिधै जाम जाम भन्ने रोक्दैन फेरि। I'm non stop rider. त मान्छे छैन त। ए बजार होला नि होइन? ए ए ए ब्रेकर क्या दामी घर छ। त्यो बिरालोको बाटो काटेको हो। Thank you. यस्तो अफरोड त फेरि दिदीलाई त फेरि गाह्रो पर्छ नि गेट झार्नु। Let's try to go. मुटु बाहिर निस्किछ होला तिम्रो है। दिदीले यस्तो अफरोड चलाएन नि त कहिले। के हो, what is this KP बा? तिम्रो आँखा त गएन यो बाटोमा। केपी बा, ओए ओए बहिनी ओए, केपी बालाई गाली गऱ्यो कि बाइक बाङ्गिन्छ त के भएको? What is this KP बा, what is this?
माथिबाट आउनुभयो कि तल भालुङबाट आउनुभयो दिदी? माथि
भालुबाङकैबाट आयो माथि त यस्तै छ नि फेरि। त्यो बङ्गलाचुली निस्किन्जेल के, हाम्रोबाट बङ्गलाचुली निस्किन्जेल।
त हुन्छ।
म त फर the first time है यस्तो बाटोमा चलाएको त है। म त फेरि अड्डेर बस्छ च्यापेर बस्छ है, केही फरक पर्दैन अगाडि आएन। डिसब्यालेन्स नहुनु हामी त्यही हो। यस्तोमा फेरि लास्टै चिप्लिन्छ के बहिनी, गाह्रो पर्छ है मलाई त यस्तो बाटो त।
हजुर।
What is this KP बा, look at the way. तिमीलाई ल्याएर यहाँ लथार्नु पर्ने खास। तिमी चाहिँ हेलिकप्टरमा हिँडिहाल्छौ, गाह्रो हामीलाई छ। तिमी चाहिँ हेलिकप्टरमा भाग्छौ, भाग्दा पनि हामीलाई त घुम्दा नि यस्तो बाटो घुम्नुपर्छ। केपी बा, केपीको फ्यानहरूले फेरि मेरो भिडियो पुरा डिसलाइक हान्देलान् के। म त फेरि नेताहरूको त लास्टै ठुलो दुश्मन हो बहिनी। What is this? यो बाटो हो। ओए बहिनी, खोइ के बाटो खोइ? अब त लोटसम्म आया माकुरे। केपी बा, तिमी पो हेलिकप्टरमा भाग्छौ त, हामीलाई त गाह्रो छ नि केपी बा। ए भगवान्, बजारतिर मात्र चलाउने भयो के त्यही नि। अनि म त टाढा जान्नु नि त, त्यही डोजाङ घर, त्यही डोजाङ घर डोजाङ घर गर्ने भयो। अनि त्यो त नजिक नजिक भयो के अरे त्यो। ए के अरे खाल्डो खाल्डो चलाएछ। अनि टाढा गयो भने चाहिँ जहिले भाइहरूसँग जान्छ नि त, अनि भाइहरूले चलाइहाल्छ। अनि आज हो आफू आएको चाहिँ, अनि यस्तो बाटो छ, मलाई त अलि चलाउनु त चलाइन्छ होला, तर नि अलि अप्ठ्यारो चाहिँ लाग्छ।
नचिना बाटो अनि त्यो अरू भयो त्यही भएर
झन् अब यहाँनिर यो छ भने थाहा छैन नि त। अब घोराइमा त कहाँनिर के छ सब थाहा भइसकेको छ।
चिना भएपछि त्यही अनुसार हिँड्नु।
तिमी हिँड्यौ हौ?
म नि हिँडेको तर पछाडि कसरी हिँडेको। त्यही अस्ति नै त्यो रनिङ सुजको गेम जानु भयो।
ए मेरो बाइक त लास्ट तात्यो भने बानेसम्म गएको लद्दाख।
बजार बजार।
ए भोलि बिहान नै हिँड्नु पर्ने रहेछ र फेरि आजै हिँडौँ भनेर I'm trying to go. Oh ma, what is this? के बाटो हो यो? के बाटो हो? My lord, please my lord. A come on Chinta, come on come on come on. Yes आयो, धन्न फाल्दैन म्याकुरी, म त यस्तो पो छ त पाला।
यो चाहिँ मेरो फर्स्ट मोटो भ्लगिङ थियो घोराइदाङदेखि प्युठानसम्म।
र त्यस दिन चाहिँ हामीले प्युठान बाने बजारमै बस्ने निर्णय गऱ्यौँ, किन भनेपछि रात परिसकेको थियो। स्याउलीबाङसम्म पुग्नको लागि हामीलाई गाह्रो नै हुन्थ्यो, त्यहाँबाट बाटो पनि एकदमै अप्ठ्यारो थियो। र यहाँनिरदेखि मैले भिडियो पनि गर्न सकेन, किनभने मेरो गोप्रोमा चार्ज पनि सकिसकेको थियो। Thank you for watching my first vlog. Keep supporting, please do like, comment, share and subscribe my channel. अर्को भ्लगको वेट गर्नुहोस् होला। बानेदेखि स्याउलीबाङसम्मको भ्लग चाहिँ आउनेछ। Thank you.